ल, यो क्वेसनमा हेऱ्यौँ भने के भनेको छ त? What is the shape of the surface of base in given figure? Answer the following question on the basis of the information given in the figure भने होइन। Shape of surface of the base of given figure रे होइन। के छ त सेप कस्तो छ त?
Surface of base.
Circle होइन त, गोलो छ नि, सर्कुलर सेप भयो होइन, त्यति भने भइहाल्यो। त्यसपछि answer the following question on the basis of the information given in the figure भने होइन। अब क्वेसन है, यिनीहरूको पनि एन्सर दिनु पऱ्यो हामीले। What do the symbol L, H and R represent भनेर भनेको छ। के के रिप्रेजेन्ट गर्छ त आरले?
एलले स्ल्यान्ट हाइट,
स्ल्यान्ट हाइटै भयो, यसमा पनि यसलाई नै स्ल्यान्ट हाइटै भन्छ।
एचले भर्टिकल हाइट,
यो एलले रिप्रेजेन्ट गर्यो, एचले के गर्यो? भर्टिकल हाइट रिप्रेजेन्ट गर्यो, भर्टिकल हाइट, आरले बेस एरिया रिप्रेजेन्ट गर्यो नि त।
भर्टिकल हाइट, आरले त्यो बेस एरिया।
आरले बेस एरिया, एलले स्ल्यान्ट हाइट, एचले भर्टिकल हाइट रिप्रेजेन्ट गर्यो, त्यही भनिदिनु पऱ्यो। Write the mathematical relationship of L, H and R भनेको छ नि, के हो त रिलेसनसिप यसको केसमा भन त, के होला यसमा के हुनसक्छ त mathematical relationship? L square is equals to
Formula हालिदिने, H square.
symbol छ क्या यो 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 म्याथमेटिकल रिलेसनसिप यसरी देखाइदिए हुन्छ यसलाई त।
फर्मुला हालिदिने।
अझ यो हाम्रो पुरानो फर्मुला युज गर्ने होइन, यसमा के गर्ने थाहा छ? जस्तै यो यता हेऱ्यौँ भने यो छ नि, यो के छ त? पाइथागोरस थ्योरम युज हुने खालको डायग्राम छ कि छैन त यसमा?
छ।
यता एल छ, यता एच छ, यता आर छ नि त हो।
बेस,
यस्तो केसमा ल पख है त, यसलाई तल सारौँ, यता एउटा ब्ल्याङ्क पेज हालिदिउँ, एड गरिदिउँ यहीँ, अनि यहीँ लेख, यहीँ बुझाउँछु है त म यसको। यसलाई अहिले यताबाट हटाइदिउँ, यता सफाइ राखौँ, यता बुझाउँछु है त। ल यहाँ यता डायग्राममा यति चाहिँ हेर्नु पऱ्यो है त हामीले। यस्तो फर्मेटमा त छ नि, 90 डिग्री भयो भनेपछि 90 डिग्री हुने बित्तिकै यो राइट एङ्गल ट्रायङ्गलको केसमा हामीले पाइथागोरस थ्योरम युज गर्न मिल्छ। अब यता यसलाई स्ल्यान्ट हाइट भन्छ, एलले रिप्रेजेन्ट गर्यो त्यो कोनकोलाई, यसलाई हामीले के भन्छौँ? बेस भन्थ्यौँ।
बेस,
यसमा चाहिँ आर छ होइन, रेडियसले रिप्रेजेन्ट गरिरहेको छौँ, यता हाइटै भयो, भर्टिकल हाइटै भयो।
यता H,
अब यो केसमा पाइथागोरस थ्योरमको हिसाबले ल एबिसी गरौँ है त। एसी स्क्वायर अथवा H square is equals to हाइपोटेनियसको केसमा हामीले के गरेको थियौँ त पाइथागोरस थ्योरममा? P square plus B square हो नि होइन।
P square plus B square,
यसमा हाइपोटेनियस भनेको के हो त? एसी हो होइन, एसी स्क्वायर।
L,
पी स्क्वायर भनेको के हो त? पी भनेको के हो त यसमा चाहिँ? पर्पेन्डिकुलर भनेको यो हो, ए र बी हो, एबीको स्क्वायर प्लस बिसीको स्क्वायर, यही भनेर पढायो नि त हामीले होइन।
AB, बिसीको square
त्यसो भए एसीको सट्टामा योपालि के छ त? एल स्क्वायर छ, is equals to AB भनेको के छ? एच स्क्वायर प्लस BC भनेको Are square छ।
plus R square.
त्यसो भए यिनीहरूको रिलेसनसिप के हुने भयो त? ल एलको हिसाबले लेख्ने हो भने एच स्क्वायर प्लस are स्क्वायरको रुट अन्डरमा गऱ्यो भने रिलेसनसिप आयो, यही रिलेसनसिप लेखिदिने हो क्या। सो यो क्वेसनमा यो सिम्बल बुझिसक्यौँ हामीले होइन। म्याथमेटिकल रिलेसनसिप के हो भनेर भन्यो भने त्यो एन्सर लेख्दै भइहाल्यो सिधै। यो value L square is equals to H square plus R square लेख्दा नि भयो, कि त L is equals to root under H square plus R square लेख्दा नि भयो। त्यसपछि यता अर्को क्वेसनले के भनेको छ त? Right, what is the value of H if L is equals to 13 centimeter and R is equals to 5 centimeter भन्यो नि। अब सिधै फर्मुला लाउने हो यो त है, हामीलाई फर्मुला थाहा छँदैछ। L square is equals to H square plus R square राखौँ। अब हामीलाई त एचको भ्यालु थाहा छैन नि त, एलको भ्यालु कति दिएको छ त क्वेसनले?
13 cm, 5 cm,
13, आरको 5 सेन्टिमिटर हो नि त। सो 13 सेन्टिमिटर, are भनेको 5 सेन्टिमिटर भनेपछि एच भनेको कति हुने भयो त? राखौँ ल, 13को square is equals to H square कति भयो?
L minus R
एच स्क्वायरै राखिदिउँ, प्लस आरको स्क्वायर 5 स्क्वायर भयो।
25,
13को स्क्वायर कति हुन्छ हेरौँ त। 13को स्क्वायर होइन त, 169 is equals to H square plus 5 5 25 भइहाल्यो।
25,
H square is equals to 169 minus 25 होइन त। Therefore H is equals to root under 169 minus 25 कति हुन्छ? 160
144।
25 हो, 144। Therefore H is equals to त्यसो भए त सिधै 12 त हो नि, 144को रुट अन्डर 144 भनेर त एच is equals to 12 आइहाल्यो। हामीले क्वेसन सल्भ गऱ्यौँ, यो सबै भइहाल्यो है। अर्को क्वेसनमा के भनेको छ त? Write the curved surface area of cone भनेको छ if the radius of base is r centimeter and slant height is l centimeter होइन। रेडियस बेसको रेडियस भने आरआई भयो, स्ल्यान्ट हाइट एल सेन्टिमिटर। त्यो रिप्रेजेन्टेसन मात्र भने हामीलाई, यो केही नयाँ कुरा भनेको छैन। Curve surface area of the cone भनेर लेख भनेर भनेको छ नि। अब त्यसको फर्मुला लेख भनेर भनेको हामीलाई होइन। कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ त? सिएसए हामीले हिजो फर्मुला पढे अनुसार।
Pi RL.
अर्को पनि पेज एड गरौँ है त यता। प्लस कर्भ सर्फेस एरियाको के हो त?
Pi RL.
नम्बरमा पाई आरएल यो हो त कर्भ सर्फेस एरियाको, होइन नि?
Pi R square L.
पाई आरएल भने त यस्तो हो के, सिएसए एउटा हाम्रो टोटल सर्फेस एरियामा एउटा बेसको एरिया निकाल्थ्यौँ हामीले होइन। बेस एरिया प्लस के हो त? कर्भ सर्फेस एरिया त हो नि। सो कर्भ सर्फेस एरिया भनेको तर हो पाई आरएलै हो जस्तो लाग्छ। है डायग्राममा नि यस्तो हुन्छ नि त, हाम्रो कोन भनेको यसरी कोन जुन बनेको हुन्छ नि, त्यो कोन एउटा, दुईटा, तिनवटा, चारवटा यसरी डिभाइड भएको हुन्छ कि प्यारललोग्रामको जस्तो डायग्राम हुन्छ। दुईवटा रेडियस हुन्छ भनेपछि यता यो भनेको 2R भइहाल्यो होइन, अनि यो भनेको एल भइहाल्यो। सो पाई आरएल नै हुन्छ हुन चाहिँ। यो पाई आर गरौँ, पाई आरएल 2 पाई आरएल हुन्छ कि पाई आरएल हुन्छ, पाई आरएलै हुन्छ जस्तो लाग्छ है। एकचोटि म फर्मुला हेरौँ है त माथि। कर्भ सर्फेस एरियाको फर्मुला सोधेको छैन हामीलाई। सो कर्भ सर्फेस एरियाको फर्मुला भनेको यहाँ छ नि, curve surface area of cone is equals to pi RL हो रहेछ। अनि टोटल सर्फेस एरिया भनेको pi r square plus e area of base plus curve surface area भन्ने बुझ्नु पऱ्यो हामीले। एरिया अफ बेस भनेको के हुन्छ? पाई आर स्क्वायर हुन्छ हो, बेस भनेको सर्कल हो नि त, पाई आर स्क्वायर भयो। त्यसपछि कर्भ सर्फेस एरिया भनेको पाई आरएल, अब कमन लिएर pi r r plus L लेखिदिएको छ। यो फर्मुला कण्ठ गरे भइहाल्यो, पाई आरएल नै रहेछ होइन त। भनेपछि यो केसमा अब कर्भ सर्फेस एरियाको फर्मुला लेख भनेर भनेको छ, त्यो भनेको पाई आरएल हो। यसलाई अब डिस्क्राइब गर्दै भइहाल्यो। कर्भ सर्फेस एरिया चाहिँ कोनको माथिल्लो भागको एरिया त हो नि, यही माथिको यो जुन मैले यसरी डायग्राममा बनाएको छु नि, सपोज यही भागको एरिया हो। त्यसपछि write the total surface area of cone in terms of x and y भन्यो होइन। Total surface area of cone in terms of x and y भन्यो। If the radius of base is x centimeter, slant height is y centimeter भन्यो नि। भन्न खोजेको के त? टोटल सर्फेस एरिया हामीलाई लेख्न भनेको छ एक्स र वाइको टर्ममा होइन, एक्स एन्ड वाइको टर्ममा। एक्स भनेको के छ, वाइ भनेको के छ भनेर माथि हामीलाई दिएकै छ। यता एक्स भनेको के त? रेडियस अफ बेस र स्ल्यान्ट हाइट भनेको y centimeter. So radius DS होइन, आरलाई हामीले एक्स लेखिदिनु पऱ्यो, अनि स्ल्यान्ट हाइट
L.
एललाई हामीले वाइ लेखिदिनु पऱ्यो। अब टोटल सर्फेस एरियाको त फर्मुला थाहा छ हामीलाई, pi r r plus L भइहाल्यो, is equals to pi r भनेको सट्टामा के लेख्नु पऱ्यो?
R plus L
एक्स लेख्नु पऱ्यो, फेरि आरको सट्टामा एक्सै लेख्नु पऱ्यो, प्लस एल भनेको कति?
plus Y Y.
Y. So कति हुने भयो त? एक्स पाई एक्स लेखिदिउँ, एक्स प्लस why भयो। यही फर्मेटमा त गयो नि। अब यसलाई ओपन गरेर हामीले यसरी लेख्दै नि भयो, नत्र यो ब्राकेटमा राख्दै नि भयो। पाई एक्स स्क्वायर प्लस के हुन्छ त? पाई एक्स why लेख्दै नि भयो, यसरी लेख्दै नि भयो। अझ बेटर चाहिँ यो हुन्छ है, यो मेथड चाहिँ बेटर हुन्छ। अब अर्को क्वेसनले के भनेको छ हेरौँ है त। What is the volume of the cone if the diameter of base is p centimeter and vertical height is q centimeter भनेको छ। डायमिटर अफ बेस भने p centimetre रे, भर्टिकल हाइट भने q centimetre रे होइन। भोल्युमको फर्मुला के हो ल भन त?
भोल्युमको 1/3 pi square H. Pi r square h. यसमा चाहिँ भोल्युममा के युज हुन्छ त? आर र एच हुन्छ है। अघिसम्म हामीले जुन एरियाहरू युज गरेका छौँ नि, त्यसमा आर र एल युज हुन्थ्यो नि, रेडियस र स्ल्यान्ट हाइट युज हुन्थ्यो भने भोल्युमको केसमा चाहिँ यो
डाइरेक्ट के हाइट भन्छ र यसलाई?
Vertical height.
Vertical height use हुन्छ है। सो 1/3 इन्टु पाई। अब यता के भनेको छ क्वेसनले? Diameter of base is p centimeter, vertical height is q centimeter. So vertical हाइटको सट्टामा क्यू, डायमिटर अफ बेस भनेको पी भनेको छ नि। अब डायमिटर भनेको त diameter is equals to P भनेको छ, अनि भर्टिकल हाइट एच भनेको त क्यू थाहा छँदैछ, तर यो त रेडियसको फर्ममा छ त। डायमिटर भनेको कति हो त?
D by two होइन?
टु रेडियस हो है। अनि भाइले भने हो त्यही हो। Therefore R is equals to कति हुने भयो त? त्यसो भए 2R is equals to P हो भने R is equals to P by 2 हुने भयो होइन त। रेडियस भनेको पीको हाफ हुने भयो। सो यता के गर्नु पऱ्यो त? आरको सट्टामा पी बाई टूको होल स्क्वायरमा जाने भयो, इन्टु एच भनेको कति भयो? क्यू नै भइहाल्यो होइन त। 1/3 into pi into P square divide by 4 into Q गर्दै भइहाल्यो। यो र यो त मल्टिप्लाई हुन्छ नि त, 3 र 4 त वान बाई कति हुने भयो त? फोर थ्री चाहिँ 12 हुने भयो, इन्टु पाई लेखिदिउँ, इन्टु पी स्क्वायर इन्टु Q, होइन त? यसलाई अब सर्ट फर्ममा यसरी लेख्दै भइहाल्यो, 1/12 pi P square Q, यो भयो नि त। यसरी एन्सर आयो है। यो क्वेसन नै सल्भ भयो नि, यो तिनटै भयो।